आजको भिडियो हैन विशेष गरी नेपाली दिदीबहिनीहरूको लागि है। यो भिडियोलाई एउटा पनि स्किप नगरेर लास्टसम्म हेरिदिनु होला। पक्कै पनि तपाईले थम्बनेल हेरेर यो भिडियोभित्र आउनु भएको छ होला हैन। पक्कै यो भिडियोबाट केही न केही कुराहरू तपाईहरुले आज थाहा पाउनुहुनेछ। दिदीबहिनीहरूलाई धेरै खुसी पनि लाग्नेछ। यो चाहिँ मेरो आफ्नो अनुभव हो है त। कुरा के भनेपछि हैन, पहिला म दाजुभाइहरूलाई जोड्छु है। दाजुभाइहरू हैन, यदि तपाईहरू दिदीबहिनीहरूको माया पाउन चाहनुहुन्छ भनेपछि के गर्ने त है? अब हुन्छ नि त, अब कति दाजुभाइहरू हैन, दाजुभाइहरूको दिदीबहिनीसँग राम्रो सम्बन्ध हुँदैन हैन। र मेरो आफ्नो अनुभव अनुसार है, फेरि यो सबैको मेरो जस्तै सोच हुन्छ भन्न खोजेको होइन, सबैको आफआफ्नो विचार होला। कतिजनाले कमेन्टमा आएर पनि आफ्नो राय राख्नु होला। अब कतिजनाले भन्नु होला मेरो त तपाईँले भनेको जस्तो छैन, मेरो चाहिँ फरक छ पनि भन्नु होला हैन। त्यस्तो छ भने पनि तपाईँले कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् अब भिडियो सुरु गरौँ है। यदि तपाईको दिदीबहिनीहरूसँग तपाईँको सम्बन्ध राम्रो छैन हैन, तर ममा हुन्छ भनेपछि त्यसको एउटा कारण पनि हुनसक्छ है। मैले आफै अनुभव गरेको कुरा है। यदि तपाईँले आफ्नो दिदीबहिनीको माया पाउन चाहनुहुन्छ भने के गर्नुहोस् भनेपछि तपाईँले आफ्नो बुबालाई माया गरिदिनुहोस्, आफ्नो आमा बाउलाई माया गरिदिनुहोस्। हामी प्रायः जसो बिहे गरिसकेपछि श्रीमती छोराछोरीतिर आफ्नो काम आफ्नो भविष्यतिर के हुन्छौँ त, हामी एकदमै बिजी हुन्छौँ होइन त, आफू बिजी हुन्छौँ होइन। अनि त्यो आमाले चाहिँ 9 महिना काखमा राखेर बच्चालाई आफू खाई नखाई गरेर होइन, अब म फेरि गाउँमा जन्मेको होइन, मेरो मम्मीलाई काहीँ खानेकुरा मिल्यो भनेपछि त्यो नेपालीमा भन्छ नि पोल्टो के होइन, आफ्नो कपडाको सानो पोल्टोमा चाहिँ कुटिरो पारेर क्या यस्तो ट्याक्क बाँधेर होइन, त्यहाँमा खानेकुरा ल्याएर ल खा बाबु भनेर मलाई दिनुहुन्थ्यो कि। के त्यो खानेकुरा के भोक लागेको बेला तिनी बाबुआमालाई खान मन लाग्दैन त? लाग्छ नि त होइन। तर पनि आफू नखाइकन मेरो बच्चाले खान पाओस् भनेर होइन, अब त्यति बेला काम थियो थिएन, अब त्यति बेला त्यति जागिर पनि हुन्थेन होइन, तर कसैले मिठो चोखो दियो भनेपछि आफू नखाएर भए पनि आफ्नो छोराछोरीको इच्छा पुरा होस् भन्ने उनीहरू चाहन्थे र जसरी तसरी उनीहरूले के गर्थे त त्यो कुरा जुटाइदिन्थे होइन त। अब खास कुरो के हुन्छ भनेपछि हामीहरू आफ्नो भविष्य बिहे गरिसकेपछि आफ्नै अब भनौँ न आफ्नै व्यस्ततामा हुन्छ होइन, तर बाबुआमालाई त्यति टाइम दिन मिल्दैन। अब यहाँनिर मैले कुरा रोकेर के भन्छु भनेपछि साँच्चीकै भन्ने हो भनेपछि यति कुरा गरिसकेपछि अब म के भन्छु भनेपछि साँच्चीकै भन्ने हो भने हामी दाजुभाइहरू भन्दा पनि धेरै बाबुआमाको चिन्ता गर्ने र बाबुआमालाई माया गर्ने भनेको को थाहा छ? दिदीबहिनी मात्रै हो क्या। यो मैले भोगेको रियालिटी कुरो होइन। दिदीबहिनीले मात्रै बाबुआमालाई चोखो माया गर्न सक्छ है। किनकि अब हामी छोराहरूको मन बाबुआमा भन्दा पनि यता श्रीमतीपट्टि छोराछोरीपट्टि पनि जान्छ र कता कता तितोपन पनि भएको जस्तो हुन्छ होइन। अब त्यो छोरा मान्छेको हाम्रो पनि आफ्नो मजबुरी छ, तर चाहिँ खास माया गर्ने भनेको दिदीबहिनीहरू है। म अब सुरु गर्छु कहानी है, कहानी होइन साँचो कुरा हो। हिजो मैले मेरो बहिनीलाई फोन गरेको होइन, मेरो बहिनीलाई फोन गरेँ अनि मैले बहिनीलाई भनेँ होइन, अब हामी 3 भाइ हो होइन, तिमी अब एउटै बहिनी हौ, तर तिमीलाई हामीले कहिले पनि केयर गरेका छैनौँ होइन, तैँले के खान्छेस् के लाउँछेस् होइन, हामी कमाउँछौँ तर हामी आफ्नै व्यस्ततामा छौँ, तेरो मन पनि कति दुख्छ होला है। मैले तँलाई पैसा हालिदिने भनेको थिएँ बहिनी है, तर अब यो महिनाको पैसा चाहिँ बाबु हामीलाई पठाइस् बुवा मम्मीले भन्नुभएको छ, सायद अब म यो महिना तँलाई हाल्न सक्दैन होला। म फर्स्टचोटि हाल्दै थिएँ तर पनि म के भन्दैछु भने उसलाई म तँलाई हालिदिने, मैले तँलाई हालिदिने भनेको थिएँ, तर यो महिना चाहिँ म बुवा मम्मीलाई हालिदिनेवाला छु भने होइन। तर उसले एउटा शब्द भन्यो कि त्यो शब्दले मेरो मन छोयो कि। उसले के भन्यो भनेपछि दाइ हजुरलाई थाहा छ बुवा मम्मी कति टेन्सनमा हुनुहुन्छ होइन, अब साहुबाट लगेको ऋणहरूको छुट्टै तनाव छ, तपाईँहरूलाई एकदमै टेन्सन हुन्छ होइन, अनि तपाईँ झन् जेठो दाइ, तपाईँलाई सानो कुरा सुन्दा बित्तिकै झन् टेन्सन हुन्छ, विदेशमा छ भनेर बुबा मम्मीले त्यो कुराहरू आफ्नै मनमा राख्नु भएको हुन्छ, लुकाउनु भएको हुन्छ त्यो कुरालाई। तपाईँहरू कसैलाई पनि भन्नुहुन्न बुवा मम्मीले थाहा छ तपाईँहरूलाई टेन्सन हुन्छ भनेर हो दाइ, तर बुवा मम्मीलाई धेरै टेन्सन छ, त्यही भएर चाहिँ तपाईँले चाहिँ बुवा मम्मीलाई पैसा दिए भने म त्यसैमा के छु त सन्तुष्ट छु, मलाई केही चाहिँदैन दाइ, मलाई केही चाहिँदैन, बुबा मम्मीलाई तपाईँले पठाइदिनु होला, धेरै तनावमा हुनुहुन्छ भनेर यस्तो कुरा भन्यो कि। जो बहिनी चाहिँ होइन लक्का जवान छ होइन, खाने उमेर छ, लाउने उमेर छ होइन, अरू दिदीबहिनीहरू उसको साथीहरू राम्रो लाएर हिँडिरहेका हुन्छन्, राम्रो खाएर हिँडिरहेका हुन्छन् होइन, तर मेरो बहिनीले चाहिँ त्यस्तो कुरा भन्यो क्या। अनि त्यो कुराले चाहिँ मेरो मन कस्तो छोयो क्या, मलाई दिनभरि होइन निन्द्रा नै लागेन कि। त्यो सोचेँ कि मैले होइन, धेत्तेरिका होइन, हामीले बहिनीको कहिले पनि ख्याल नगरेका रहेछौँ भन्ने पनि लाग्यो। र मैले मेन भन्न खोजेको के भनेपछि दिदी बहिनीको इच्छा यही हुन्छ हैन, मेरो दाजुभाइले मेरो आमा बुबालाई राम्रोसँग पालिदिउन्, हेरिदिउन् भनेर उनीहरूको इच्छा हुन्छ क्या। यदि बाबुआमासँग हामी तितो गरेर बोल्छौँ, त्यो कुरा भोलिको दिन दिदी बहिनीले थाहा पायो भनेपछि थाहा छ बाबुआमाले बरु छोरा भनेर फेरि हामीतिरै आउँछन्, तर दिदी बहिनीको मन अँध्यारो हुन्छ के। किन अँध्यारो हुन्छ भने उसले सोचिरहेको हुन्छ हैन, मेरो बुबा आमालाई यी दाजुभाइहरूले यस्तो भने भनेर ऊ चाहिँ दाजुभाइसँग चाहिँ लड्न आउँछ के बाबुआमाको लागि है त। अनि त्यही भएर चाहिँ यदि तपाईँ दिदीबहिनीको माया पाउन चाहनुहुन्छ, प्यारो हुन चाहनुहुन्छ भनेपछि तपाईँहरूले के गर्नु पर्यो भनेपछि बुबा आमालाई माया गरिदिनु पर्यो। त्यो गऱ्यो भने के हुन्छ भनेपछि उनीहरूले पनि अटोमेटिक तपाईँहरूलाई माया गर्छन्। उनीहरूको इच्छा यही हुन्छ, मेरो दाजुभाइले मेरो बाबुआमालाई खुसी राखिदिएका छन् होइन। कहिलेकाहीँ माइत जाँदाखेरि बाबुआमाको ओठमा मुस्कान देखियोस् र बुबा मम्मीको मुखबाट चाहिँ एउटा शब्द यही सुनियोस् होइन, बाबु हाम्रो केही चिन्ता नगर, केही चिन्ता नगर, तेरो दाजुभाइहरूले हाम्रो राम्रोसँग ख्याल गरेका छन्, हामीलाई राम्रोसँग हेरेका छन् है बाबु भनेर हो यो शब्द सुन्न पायो भने दिदी बहिनीको लागि त्यही सबैभन्दा ठुलो खुसी हो के। उनीहरूलाई मिठो खुवाउनुहोस् या नखुवाउनुहोस् होइन, तर यही गरिदिनुहोस् कि बाबुआमालाई खुसी राखिदिनुहोस्। किनकि दिदी बहिनीहरूलाई सबैभन्दा बढी चिन्ता हुने भनेको आमा बुबाको हो, आमा बुबाको हो क्या। त्यही भएर चाहिँ प्लिज है, अब यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, मलाई अरू कुरा केही पनि थाहा हुँदैन होइन, तर एउटा समाजलाई होइन, एउटा परिवारलाई मेरो भिडियोबाट मोटिभेट मिल्छ भनेपछि त्यस्तो खालको भिडियोहरू म प्रायः जसो बनाइरहेको हुन्छु है त। भिडियो यदि तपाईँलाई मन पर्यो भने लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त बबाई, हजुरहरूकै आफ्नै साथी भनौँ, मित्र भनौँ या तपाईँहरूको छोरा भनौँ होइन, विदेशबाट यो भिडियो बनाउँदैछु। भिडियोलाई प्लिज लाइक गर्न र मलाई सपोर्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै छुट्टिन्छु। बबाई, सी you.